नयाँ साल मनाउनु
नयाँ साल मनाउनु पर्यो।
दसैँ भन्न आउँछ कि सिगान चोला फेरि। खाम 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 चलचल पानी आउने बनाउँछु अनि बल्ल देखाउँछु ल। कति यो दिदी फेरि क्यामेरा साई है हजुर, बुढी हुँदा हेर्ने हुन्छ गो।
अनि घर आएको।
हाम्रो जुगाडु होइन, फुल त भएन त। Hello guys, welcome back to our channel. I hope हजुर सब सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हो नयाँ वर्ष 2082 र हजुरहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। बितेका दिनहरूमा जे जस्तो भए पनि दुःख सुख जे जसरी भए पनि कट्यो होला। अब आउने दिनहरू चाहिँ सधैँ हाँसी खुसी र अनि हजुरहरूले चाहेको इच्छा के के छ सबै पुरा होस्, यही नै छ मेरो नयाँ वर्षको शुभकामना। अनि आज चाहिँ हाम्रो घरमा दसैँ भन्न आउँछ कि दसैँ केही काट्यो भने त दसैँ आउँछ क्या अरे, त्यही भएर चाहिँ आज हाम्रो घरमा चाहिँ नयाँ सालको सुरुवात गर्नलाई हाम्रै घरमा उत्पादन भएको पठेङ्गी काटेर मनाउने अरे, त्यही भएर चाहिँ पुसाउले काट्न लाग्नु भएको छ। So let's go.
आज नयाँ सालको दिन आज बाख्रा साख्रा काटेर चाहिँ नयाँ साल मनाउनु पर्यो।
नयाँ साल मनाउनु
यो सानो बाख्रा काटेर झोल खानु पर्यो भनेर आज।
नकराई।
खै त अरू कता गयो त? फुट्ट टल्को यता उता टपेर ल्याउँदैन। अलि उता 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 यस्तो यस्तोतिर फेरि।
मैले चाहिँ यहाँ आन्द्रा भुँडी पकाउन लागेको छु। बल्ल हालेको अहिले त खाम खाम जस्तो नि देखेको छैन। अहिले म खाम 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 चलचल पानी आउने बनाउँछु अनि बल्ल देखाउँछु ल। यसमा चाहिँ यो खुन हाल्ने हो अरे। यहाँ हेर्दा त खाम खाम जस्तो छ, क्यामेरामा त देखेन हो। मैले चाहिँ यहाँ खुन छानेर राखेको, यो सबै हालेर चलाउनु पर्छ अरे के अरे। ला के भयो यस्तो, खुन हालेर चाहिँ यस्तो भयो, तर टेस्ट चाहिँ मिठै छ होला। Happy new year, happy new year Eunice. Oh my god, के हो त नि यति छिटो आउने? Oh my god, who is she? Happy new year. Hello hello, वाह हाम्रो दिदी ह्याप्पी न्यु इयर। के भयो र?
Same to you.
यस्तो पो र चस्मा यहाँ त
अनि हामी त्यहाँ अनि घर आएको।
हो, पसिनै पसिना भएको माइलो। ओ my God, पसिना आयो युनिसको। ल बाई बाई। हाम्रो पुकु प्लेयर। आम्मा आफै खाने सबै खाने। ला नयाँ सालमा हामी चाहिँ चोकतिर जाँदैछौँ दिदीको लागि एलर्जीको दबाई लिन। हाम्रो दिदी चाहिँ यस्तो राम्री टिचर जस्तो देखिनु भएको छ। कति यो दिदी फेरि क्यामेरा साई है हजुर, बुढी हुँदा हेर्ने हुन्छ गो। अरू त के गर्ने हो र, त्यो बुढी हुँदा मुनु पातली हुँदा म मोटा हुँदा म 70-80 केजी पुग्दा हेर्ने हुन्छ।
नि। भन, भन्नुहोस्,
भनौँ भने के भनौँ भन्दिनँ भयो, नभनौँ भने के
नभनौँ भने सत्य हो यही। हामी चाहिँ यहाँ हो औषधि लिन आएको। लिची फल्न लागिरहेछ, सानो सानो सानो।
Current party.
हामी चाहिँ एक राउन्ड लगाएर आयौँ, यहाँदेखि फनक्कै घुमेर यी मुनु बोक्नै नसक्ने भारी समातेर हिँडिरहेछन् दिदी लेखेर लेखेर। मैले चाहिँ दबाई लिएर आएको छु।
सन्चो हुनुहुन्छ आन्टी? हजुर।
चलो चलो चले। यो त फुलसुल झरेर यस्तो भयो। यो त फल्दै नफल्दै चाहिँ क्या यो अनार। यो चाउचाउको पार्टी आज न्यु इयर स्पेसल। ला हाम्रो भान्जा के गर्दै हो, किन हो त्यस्तो फाल्ने? यहाँ चाहिँ नुडल्स बोइल हुँदैछ। यस्तो छ है कचरा। फेरि यो पनि खान मिल्ने भए कति रातो रातो हुन्थ्यो होला, खान नमिल्ने भएर।
मुखमा हालेकै छैन यो खालीले। मैले हुन्छ।
उनले चाउचाउ खा होलान्।
हजुर हजुर। तेरिका म त खोल्नै सक्दिनँ।
मुनु त भित्रै तल्केछ नि त तिलिक्क। वाउ,
ढोका खोल्दै त जा मामु कि मामु भन्नु।
कुन लगाएर पुको।
माइलोलाई
ल कतिवटा भयो
ल
नो
नोरे उसलाई चाउचाउ चाहियो अरे कि
ए
काटेर हाल्छ। ल ल काटेको सुब।
हाम्रो काँक्रा चाहिँ यति ठुलो भइसक्यो। ला खान सकेन। पिरो भयो कि नपिरो?
ठिकै
भ्याइसक्यो कालीलाई। यो चाहिँ हाम्रो घरको काँक्रा। खासै पहिला पहिला त पिरो खान्थेन, अहिले त खाइन्छ यत्तिको पिरो। पिरो खाँदा खासै पिरो र ए पिरो पुरै पसिना आयो। खाने बेलामा खासै मलाई पसिना आउँदै आउँथेन। अहिले चाहिँ मैले फेरि बेलुकीमा मासु पकाउन लागेको छु। मासु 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 चाहिँ रेडी भयो। It looks very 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 yummy. Wow.
जिन्दगीमा पहिलोचोटि
पहिलोचोटि दिउँसै नयाँ सालमा दिदी ओ my
अलिकति
बिहान भाइकोमा चला पो हुन्छ। ल आमा छोराको फाइट पर्न लाग्यो।
कोही मान्छेले नि
दिदी त स्कुटीमा छ। ल जानु जानु, भाइ भाइ भाइ।
फोटो खिच्नु, फोटो मुना सुहाएन चस्माले।
मुनुको डाइलग भन न यार।
ए म भन् भन् त घुमेर कस्तो भयो।
मुनु अघिलाई राम्रो देखेछ, दिदीको अलि नाक चुच्चो भएर अलि राम्रो देखेन।
के
ए गाई हामी चाहिँ होइन यही
यस्तो थेप्चो नाकमा ठ्याप्प अडिएछ कि
मासु हो घरमा पाकिसक्यो। यति बेला फेरि 9 बज्ने बेलामा फेरि हामी लिन आएछौँ। नयाँ साल त अझै भ्याइएला जस्तै छैन, छिटो खाएर छिटो सुतौँ भन्ने हुन्छ हाम्रो घरमा चाहिँ।
हजुरले सबै धान पुरै भ्याउनुहुन्छ।
जति रात पर्छ उति पसलतिर जानुपर्ने हुन्छ सधैँ।
हजुरले सबै पुरा भ्याउनुहुन्छ।
के अरे
चस्मा अझै नि लगाएको हो र? नलाएको रहेछ। खै हाम्रो टिचर हो कि दिदी त सेम टिचर जस्तो देखिनुहुन्छ।
मेरो फेस एकदम
10 बजिसक्यो। हाम्रो घरमा यो चटनीको अच्छा के हो अरे, भट्टको चटनी बनाउनलाई यहाँ मसला पिनिँदैछ।
हजुर
यहाँ छ प्याज, यहाँ छ टमेटो। बनाउने चाहिँ यहाँ मुनुले हो, मैले चाहिँ भट्ट भुट्दिम।
के भनेको
यहाँ चाहिँ भट्ट भुटिँदैछ। हाम्रो दिदी कति जाँगरे हो कि यति धेरै मसला पिन्नु भएको छ। वाह, चटनी बनाउने
मलाई
कराई चाहिँ यहीमा मासु खनाउँदै पकाउँदै यस्तो हालत भइसकेको छ। Don't judge a book by its cover. प्याज यत्तिको भएपछि चाहिँ मसला हाल्नु। अबे धेरै भयो भने होइन र अघि दिदी हो है, मुनुबाट दिदीमा सिफ्ट भएको पकाउन चाहिँ। लगाइ यहाँ चाहिँ मैले नदेखेको बेलामा दिदीले टमाटर हालिसक्नु भएको रहेछ। अब यो पाक्यो भने चाहिँ भत्ता हाल्ने नि। यस्तो हो कि सिगान चोला फेरि मेरो यो पाक्यो, अब चाहिँ भट्टा हाल्ने। अनि यसपछि के गर्ने हो त?
चलाउने, एकछिन पकाउने, खाने।
सब यहाँ हाम्रो घरमा चाहिँ सेफ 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 हो है। मैले पनि मासु एकदम मिठो बनाएको थिएँ, त्यो अघिको मासु भ्याइसक्यो मैले खाइ खाइ गर्ने थियो आज। ल अब यो पाक्यो भने भयो। चटनी रेडी भयो। अब चाहिँ खाना खान्छन्, 11 बज्न लागिसक्यो। आजको नयाँ साल हाम्रो यसरी नै बित्यो। सो गाइस, आजको भिडियो यति नै। I hope video मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। Thank you, bye bye.